है hi guys, good morning. Thumbnail हेरेर थाहा पाउनु भयो होला, आज चाहिँ छोरी भान्जाको टिका फुकाउने, ढोकभेट दिने हाम्रो यस बिरुवा गाउँपालिका 4 कोखे बाहु चाहिँ आज ढोकभेट दिने टिकाको दिन, दसैँ विजय दशमी टिकाको दिन। है यहाँ दुलादुलीलाई झार हुन्छ भनेर दाइले झार काट्दै हुनुहुन्छ है। हाई भन, हाई हाई भन्न के त। ल है बिहान बिहान है पानी परेछ आज, पानीले डिस्टर्ब होला जस्तो छ। यहाँ बोइल कार्यक्रम हुँदैछ है।
जानेको हुन्छ।
यहाँ के पकाएको नि त है?
आलु उमालेको,
आलु बोइल गरेको है। भान्से टोलीहरू हाम्रो दाईहरू सबै।
आलु उमालेको ल मसला सबै पोखे।
ए मसला पोख्यो,
के गरे चलाउन जानेन भने त हुन्न नि।
ल रोटी त हिजै हालिसक्यो होइन। ए बङ्गुरको मासु वाक्स्या है खसलाई
यता सुँगुरको मासु हो, बङ्गुर मासु हो।
यहाँसम्म गनायो मसला त सबै बाहिर फ्याँकिछ, खरा मसला
बाहिर फालेछ। त्यहाँ माथि मसला पोख्यो अरे
झन् बढाएको छ। आतुरी बेला हुँदैन क्या केही पनि गतिले। यस्तो चाहिँ के ओनमा राखे, पहिले ओनमा रहेछ, पलक हाल्दा बित्तिकै उन्दिछ त। हो त्यस्तो पहिलाको हेर्ने हो। गल्ती हो, चुचीले जानेछ भनेर गरेको फेल भयो मेरो। सबै गयो मसला।
मजा। है यहाँ कार्यक्रम
यहाँसम्म त गनायो र नि बसाइदियो।
ल यहीँ काटकुट कार्यक्रम छ भाउजूहरू।
लुना बेजती नगर हो के
नगर्नु न, भ्लगमा हाल्ने हो के। ल
त्यो खुट्टा नकुच है फेरि।
ल यहाँ लसुन
भए पनि त एउटा पोखिने एउटा हुन्थ्यो नि फेरि।
के भएर सबै गयो है। त्यो हेरे त यो त ल हाम्रो दाजुभाइहरूले मसला
बा म बेइज्जत नगर नि यार, यहाँ मेरो त छ कि यार।
केही नि हुन्न के। ल यहाँ केही नि हुन्न, त्यो टिपेर भइहाल्छ। ए यो फु गऱ्यो भने तात तातो हुन्छ क्या त, तातै छैन र के त। केटाकेटीमा तातै छ, फु गरेर खान्थ्यो नि त, भुट्टा झरेको नि होइन। है हाम्रो यहाँ
रेमन
गरम मसला फुस्केछ है।
गएको।
म चाहिँ अब तल भान्सामा देखाएर अब माथि बिहा घर जाँदैछु। बिहा घरमा यसो देखाउनको लागि को को छ सबै रहेछ है। बिहामा के के हुँदैछ, घरमा के के गर्दैछौँ तपाईँहरूलाई यसो फलोअप गरिदिँदैछु है। यो चाहिँ त दुलीको साइला दाईको घर है। यो दुलीको साइला दाईको घर है। यो चाहिँ बिहा घर है। यो चाहिँ दुलीको घर। हजुर
यो दुलीको कान्छा।
ल है यो कान्छाको घर है। यो मूल घर यो हो कान्छा बसेको, यो आमाको कान्छा बसेको मूल घर।
यो मूल घरबाट चाहिँ टिका फुकाउने, यहाँबाट ढोकभेट दिने, यो घरबाट ढोकभेट दिने। चारजना दाजुभाइले आज ढोकभेट दिँदैछ यो घरबाट।
दुई बहिनी दिदी बहिनी कान्छीका टिका फुकाउने।
दुई बहिनी है। यो चाहिँ बिरुवा गाउँपालिका 4 कोखे बाउको ज्यामिरे भन्ने टोल है यो है। यता सब दाइ भाउजूहरूको घर। भाउजू भाउजू है, दाइ भाउजू हाम्रो भाइहरूको घर यो है। हाम्रो सूर्यवंशी खलकको बिहे आज। मेरो जेठाबाको नातिनीको घर है। यो सबै घर हाम्रो दाजुभाइ सूर्यवंशी खलकको आज बिहे। सूर्यवंशी ठुलो छ खलक बहिनी। यहाँ कुखुरा ठ्याक्कै आज टिकाको दिनमा मेसो टिका परेर मेसो बनाएर आउँदैछ है। ल अब म चाहिँ अब भिडियो मात्र बनाएर नि भएन, अब यसो खाना बनाउन पनि जानु पर्यो। ल तपाईँहरूलाई अब म पकाएको देखाउँछु है। चाहिँ यहाँ प्याज टमाटर काट्दैछ यहाँ, प्रोफेसनल कटिङ
टाउको छेल पारी बसे पनि के रे, के को छेल पारेछस्?
टमाटर है। यहाँ उस्तो
के छ युट्युब च्यानल के छ?
मिलन मगर।
हो त अघि नै पुग्यो
भरे अहिले सब्सक्राइब है।
ल ल ल है, यहाँ भाउजूले त्यहाँ लसुन खुस्काउँदै हुनुहुन्छ। यो सब हाम्रो सूर्यवंशी खलकहरू।
ए बा
हजुर है
बिहा नभएको भाइरल हुने हो। कस्तो कुरा गरेको होला यार, भाइरल भएपछि पो बल्ल बिहा हुन्छ त नि।
ल
दादा सबैलाई बुझ्ने तरिकाले पिस्दिउँ।
ल यहाँ सबै हाम्रो सूर्यवंशी खलकको आज सूर्यवंशी खलकको छोरीको बिहे
धनियाँ र चिराई यति भयो।
ल टिको लगाऊ।
ढोकभेट। र यहाँ दाइले टिका लगाइदिने हुनुहुन्छ। ल
अब ढोक गर।
हाम्रो चाहिँ चलन चाहिँ यहाँ भान्सामा टिका लाउने चलन छ भान्सा।
ल नमस्ते। अब ढोक गर।
ल यो चाहिँ भान्सामा कसैलाई नि चोटपटक नलागोस् भनेर चुला पूजा गरेर भान्सामा यसो टिका लगाउँदै है।
पूजा त निकाल्ने फ्याँकेको, अब टिको मान सम्मान गर्नु पर्यो।
भान्सामा भान्सा चोखाउने भन्छ।
नमस्ते।
काम गर्दाखेरि कसैलाई चोटपटक नलागोस्,
खुर्सानी
तर मासुहरू नधरोस् नबिग्रियोस् भनेर पूजा गरेर
कुटिया छ
झिम्काना देउसलानी।
हिजो कति हाल्यो त्यहाँ पिस्ने हो।
ल
एक चरण जाओस् त्यो
यो गमक्क परेर बसेको त यहाँ ढोक गर।
हुन्छ पर्दैन।
भाउजूहरूलाई भन्न नि
मिलनलाई।
है।
मिलन। ल
एकछिन है, एकछिन है।
क्यामेरा मसँग दिउँ कि?
ल अब मेरो पालो आउँदैछ है टिका लाउने है। ल है दाइले लगाइदिने हुनुहुन्छ है।
मेरो पालो।
ल ल है ल भान्साको टिका।
ओहो टिका लगाउन त हेरियो छत्रेले बिगारो।
ए ल ल
ल है
ल ल ल
ल ल
ल
ए खुर्सानी कति हाल्ने हो?
साह्रो धेरै नहाल केटाकेटी खान्छ।
यता ल मिक्सरमा
मिक्सर के हुन्छ? मास्टर
मास्टर, मिक्सर मास्टर हो
कलकले ढक्क नै हाल्दैन।
हाम्रो मेन कुक है, मेन कुक नवीन मगर।
यस्तो
ल ल है हाम्रो दाइले चाहिँ यहाँ कुखुराको मासु पकाउनलाई तेल हाल्दै हुनुहुन्छ
नदेखा नि यार।
है।
नदेखा के पानीमै हाले जस्तै हो।
ल यहाँ चाहिँ कुखुराको मासु पकाउने है।
आधा हाले काफी हो।
ल है यहाँ कुखुराको अनि तेल हाल्नुभयो। यहाँ चाहिँ खसीको मासु है, यहाँ खसीको मासु। अब यो चुल्हामा चाहिँ बङ्गुरको मासु। आज चाहिँ मौसमले यसो साथ नदेला जस्तो छ, हिजो चाहिँ बेलुका बसेर पानी आयो, आज पानी नआइदिए हुन्थ्यो भन्ने कुरो हाम्रो सबैको हो।
सबैको।
बरुभन्दा यो भान्सा सान्सा सब उतारेपछि 12 बजेतिर झती आयो नि भयो पानी होइन है।
यति भएर पर्दैन कुखुरा त धेरै।
दाइले प्याज हाल्नुभयो, प्याज है। ल चलाउनु त सर
सरर साइली सरर साइली।
है दाइले
ल ओ खसीको मासु लिएर आइज। बल्लै हो बेटा।
है। मासु त अहिले मासु आएकै छैन कि खसीको?
खसीको आएन, कुखुराको आएन।
ए ल खसीको मासु र कुखुराको मासु ल्याउनु पर्यो।
ए काले मासु लिएर आइज।
ए खसी लिएर आइज। ए ल ल, त्यो त बनेकै छैन त, बङ्गुरको त होइन।
हो र हुन्छ।
टमाटर झारेर उ गर्न हाल्नु पाउँदैन।
बेसुवा के अरे नुन
अब लिएर आउँदै गरे हुन्छ। सन्तोष अझ सुत्दै रहेछ क्या।
सन्तोष अघि नै उठेको ढोकढुक गरिरहेको छ।
हिजो कुन बेला आएको नि त?
ए त्यस्तो कुरा। ल है हाम्रो दाजुभाइले चाहिँ यसो मासु ओसार्दैछ कुखुराको खसीको।
यो समाउनु त। ओ मिलन र
ल है हाम्रो त्यो फेरि यहाँ मसलाहरू नखानेलाई कुखुराको मासु छुट्याउँदैछ। आज चाहिँ सब हाम्रो सूर्यवंशी खलकले मात्र उतार्ने भनेर, गाउँ ठुलो छ सबैलाई नबोलाएर ठ्याक्क छोटो मिठो सानो हाम्रो छोरीको बिहे गर्दै। दुलीको जेठा दाई, दुलीको साइला दाई,
म देखेन भाइ अहिले
माइला दाई चाहिँ उता हुनुहुन्छ, कान्छा दाई चाहिँ अघि त्यो मिक्सर गरेको कान्छा दाई।
के
ल है
मालिकाले बाटेको डाम्लामा चाहिँ कोटियो मासु निकालेको कि धेरै निकालेको थियो।
निकाल्नु न,
साँझसम्मलाई
दुई छाक त गर्नु पऱ्यो भयो।
दुई छाक त गर्नु पऱ्यो होला नि।
त्यसलाई मात्र हो, अहिले आमाले पकाइदिन्छ। यहाँभन्दा त दिन्न गाली गर्छन्। ओ मसला तयार भयो
त हुँदैछ।
हो।
कुखुराको मासु जाँदैछ है। ल है,
यो हाम्रो घरको रहेछ यो बेसार होइन?
ल है दाइले हाल्दैछ है। ल
पुगिरहने ल्याउँछु कि फेरि
ल है फर्स्ट कुखुराको मासु गयो है अब चुलामा है, फ्राई भयो कुखुराको मासु।
यो भुट्न पर्दैन केटा हो, के मासु भुट्न पर्दैन, पहिला मसला भुट होइन दादा, भुट्न पर्छ अलिअलि मसला भुट्नु।
बल्ल बनाउने त्यसलाई
अहिले मैले जानेछु कि त्यो बनाउन भनेको।
मैले यता राजुले कुखुरा बनाइहाल्यो, म यता टमाटर हाल्ने कि प्याज हाल्ने?
प्याज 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 ल है, ल बङ्गुरकोमा प्याज जाँदैछ है।
बरु खर्रीहरू
ल हालिदिनु।
चुवाइ नै गरिने यार।
खर्दै खर्दै तोरीको तेलमा त खासै चुवाइ गर्दैन। मिलन मगर अँ
ए
ल प्याज हेर्नु त कति पुग्छ पुग्दैन त्यसले।
ल है
भयो भयो पुग्छ कि
पुग्छ पुग्छ पुग्छ
भाँडे नि।
पहिला पहिला भात भान्सा न प्याज हुन्थ्यो न लसुन हुन्थ्यो न मसला हुन्थ्यो, नुन र पानी
है।
ट्याक्क मिठो हुन्छ फेरि झोल सुँगुरको मासुको झोल।
खाइन्थ्यो।
भान्सा चोखाउँदैछ है हाम्रो भान्सेहरूले।
बा नआतो गर न, म त कपडै लाएन के भयो यार।
कपडा लगाउने कि
होइन के अब नआयो। दादाले त स्वाद पारी भयो, दादाको झन् देखेन कि अघि यार।
जित्ने भन्दै ए स्वाद पारी भयो।
छ मेरो
ल ल ल भान्सेहरू भान्सा चोखाउनु पऱ्यो। ल
भान्सा चोखाउनु पर्यो।
त्यतै नै हेर्नु होला नि।
त्यही हो के बुद्धे भन्ने।
ल तिमीले नि यो खाने आमा।
म त नखाने। ल हाम्रो भान्सा चखाउने ल ल अलिकति खानु पऱ्यो ल, खानु पऱ्यो ल भान्सा ल।
यी हाम्रा बाजेका पाला
मेन कुकले अलिकति खाएर देखाउनु पऱ्यो ल स्वाद त ल।
मेन कुकले त दियो।
ल मेन कुकले ल ल
जाम लोगों ने पिला दिया।
अब जोस सागर अगाडि बढ्छ भन्न।
ल है मान्छे टोलीहरू है ल।
सुगरले छ
ल है बहकेताहरू आउँदैछ है, हाम्रो सूर्यवंशी खलकहरू बल्ल आउँदैछ।
अलिअलि धेरै खान्न, डर लाग्छ।
होइन हाम्रो सूर्यवंशी खलक भए त अरू केही नचाहिने, के भए धेरै हो।
खाने हो। हामी टन्नै छौँ। रक्सी गन्ध लगाइसक्यो कहाँ रक्सी निकाल्दा बित्तिकै भागो मासु त यार।
दही दही बनाएको कि हो, गिलास बनाएको होला।
गिलासको न
नमिठो छ भनिरहु।
खाने हो।
यस्तो थियो र हिजो रक्सी त्यो हाम्रोले बिगारेको के
हाँ?
मिसाएको हो,
किन मिसाएको हो त?
एकदम नमिठो रक्सी।
घोल्दैछ।
बिगार्दै आएको रक्सी नमिठो थियो यार।
ल यहाँ खसीको मासु है ल है, हाम्रो मेन कुकले हाल्दैछ है, मेन हेड सेफ।
ल हाल्दे हाल्दे।
तेल हाल्दे, त्यहाँबाट
ए पुरा त होइन, निकाल निकाल।
ओए अलिकता झिक्नु त्यहाँबाट।
ओ त्यहाँ
लाउनु लाउनु।
ल निकाल।
है यो चाहिँ बाइचान्स अहिले
भेट हो, मलाई नि भेट
कति
भयो।
यो त अहिले यस्तो गरेर हाल्नु कि चलाउने बेला ल चलाउनु त दादा।
अब यसलाई यो खसी हो, यो खसीले खसी धेरै बोसो भयो, मान्छेलाई फसालिदिन्छ कि प्रेसर भएकालाई, सुगर भएकालाई।
त्यसैले
ल्याउने हो।
यो चाहिँ दाललाई है, दाइले चाहिँ तेल हाल्दै हुनुहुन्छ
पहिला पानीमा पकाउन पर्थिन,
होइन, फ्राई गरेर पकाइने हुन्छ दाइले,
फ्राई गरेर
डेन्जर फ्राई गरेर
दामी हुन्छ।
अलि झान्न पर्दैन के,
झान्न पर्दैन।
कसले झान्न पर्यो।
तपाईँले सामान मात्रै दिए के, एकैचोटि उ गरेर हाल्नु नत्र। कुकलाई सामान दे, सामान दे। पानी छिट्के अलिअलि।
बिहानै बार हो पानी छिटेको त। ल है लाउरेले है बङ्गुरको पकाउँदैछ है ग्रेभी, बङ्गुरको ग्रेभी।
ए भिरमे बा टमाटर हेर्नु त त्यहाँ कति हुन्छ?
टमाटर
यस्तो पनि फर्निचर भएर बनाएर लिएर आउनु पर्ने भयो।
ठिकै छ, ठिकै छ टमाटर।
होइन कि यता हाम्रो बाहनमा, हाम्रो बाहनमा थोरै भयो कि।
हँ?
ल
ए त्यो मिलनसित सोध्यो नि बताइदिन्छ।
ल
ठिकै छ। त्यो त गलाउनु पर्छ ढुटो।
यी आयो सब्जी बनाउने,
सानो
मसाला रेडी गर्ने।
यो पाक्यो कि अब यो
गुन्त्युलाई
के न भयो सब्जीलाई? यता हो, यताबाट।
सुन्नु त तपाईँले
चलाउनै मिल्दैन हेर त दारू।
म त नजाने रहेछ कि यस्तो, म त जान्छु।
नुन हालेको, नुन हाले छैन ल, नुन हाल त नवीन।
नुन हाल त नुन।
हेर
ल अब बङ्गुरको मासु हाल्दैछ है।
मासु सर्यो न तल
ल
हालिदिउँ सबै हो।
हाल हाल,
होइन
होइन राख है, अझ हाल हाल, त्यही भएर बाताले हाल भनेको
हाल हाल
ल है।
होलापट्टि खेर खेर, होलापट्टि पनि खेर खेर के डाउने।
कति भन है।
ल है हाम्रो मेन मासु यो है।
हाल हाल
सबै खस्यो के
ल है
नहाल्नु है त।
उता हाल्नु, उता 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 धोएर उता हाल्नु,
धोएर उ गर्नु न, हाल्नु न, केही फरक पर्दैन।
एकजनालाई हेर यहाँ तन्ने छैन।
धोएर हाल।
यो अटान्ने के हो?
भान्जा चलाउ त।
पक्का खान्छ यता नै।
हो त्यो देउरी नि खस्यो है, उ त पन्यो हेर न भान्जा।
त्यसरी होइन कि हातले झिकेर हाल त।
त्यसरी भयो।
हालेमै जेतो त्यति त राख अरे।
हालेमै धोइदिएको।
यो घर लगेर राख कान्छ।
सक्छौ नवीन।
सक्छ, चलाउ न भान्जा।
चलाउ न।
बिग्रिन्न।
उता पकाएर भनेर।
बिग्रिन्न के?
तल तल तल। अरे त चलायो। उताको गर न, उताको। टमाटर बनायो
सबै ल्याएको आलु।
यति गरेर आलु
त्यत्रो सबै त चाहिन्न किन हाल।
गोर्खेलाई त
थोरै हुन्छ क्या त्यहाँ गोर्खेलाई।
तिनीहरूले दियो के अरे?
ल है आजको
पाकी दियो।
बिहा पाकेको छैन क्या मासु त।
ल भयो एकछिन राख।
होइन होइन चलाउ चलाउ।
ल्याएर बाँध है त तेरो उयो त्यत्रो बचाएर राखिदिए यतिले।
है।
तिनीहरूले यो सबै चर्चीलाई भनेर दिएपछि मैले
तिनीहरूलाई मैले भनेको थिएँ, नबुझेर हो क्या तिनीहरूले। गोर्खे चटनीलाई अलिक।
है हाम्रो मटन करी चाहिँ रेडी भयो है।
Mutton fry.
Mutton fry.
Mutton fry हो
है, मटन फ्राई रेडी भयो। यता चाहिँ यो तरकारी हो नि त है, तरकारी यसो खोल्नु त।
तरकारी होइन नि त, यो चिकन फ्राई हो।
यो चिकन फ्राई, यो चिकन फ्राई हाम्रो एक आइटम, दुई आइटम भयो यो तिन आइटम
सब्जी,
सब्जीसँग तिन आइटम। यो चाहिँ दाल छ हाम्रो, यो दाल फ्राई, यो दाल छ तिन चार आइटम। अनि त्यो गरेर ल यो चाहिँ हाम्रो बङ्गुर फ्राई है, मगरको लोकप्रिय खाना भनेको यो मगरको
मगर
है। हाम्रो भान्से टोलीहरू चाहिँ अब दसैँ टिका लाउन जानु पऱ्यो, छिटो पकाएर। अब हाम्रो आइटम चाहिँ गोर्खे अचार र भात मात्र पाक्न बाँकी रह्यो होइन।
ल भातको तयारी गर भो।
भातको तयारी गरेर अब चाहिँ टिका लाउन पनि जानु पऱ्यो।
भाँडा खाली भयो।
भातलाई त
हाम्रो भान्से टोलीहरू चाहिँ कटिङ सटिङ भ्याएर ठ्याक्कै
ल नखिच उहाँ थुट्न सुट्न हे हो।
त्यो गरेर है कटिङ यो सबै गोर्खे अचारको लागि है। तिल
कोही चाहिँ मेरो बुढी फर्केर
है गोर्खे अचारको लागि। ल आजको खाना चाहिँ स्पेसल छ है। त्यहाँ हाम्रो भाउजू अट्के छ है, भान्से त्यसले कुर्ची अट्के है ल है।
यहाँबाट दुईटा हक्का हान्छ।
ल है। भान्से टोलीलाई लक लाग्यो है यता। अड्क्यो।
भयो।
होइन
कुर्ची आयो।
यो टेबलमा के हो?
यति आलु हाल्ने हो।
ल है अब हाम्रो सूर्यवंशी मगरको रित अनुसार हामी अब माथि चढाउन जाँदैछौँ है ध्वजा।
होइन के हुँदैन।
केही
के भनेको मलाई नजाऊ भनेको।
उसैलाई भनेको त भिडियो नगर्नु माथि भनेको।
ल है बिहाको हाम्रो रित अनुसार कुल देवता वायु देवता
हो ल त बत्ती पुसे हो त बत्ती बाल्नु त।
ल है अब के गर्ने, गाउँको घर यस्तै हो। ल धुरीमा अब यस्तो गरेर यहाँ हो, यहाँ चढाउ कि यी मेन धुरीकै।
यस्तोमा बाँध्ने हेरी यहाँ हो क्या
ल हो त्यहाँ चढाउनु। ल यो हाम्रो कुल देवतालाई सूर्यवंशी मगरहरूको रित अनुसार, मगरको रित अनुसार हाम्रो चाहिँ बिहाको घरमा चाहिँ के भन्छ अरे यो ध्वजा तान्नुपर्छ। यो वायु कुल, मेन कुल वायु सबै देवदेवतालाई सम्झेर केही नगरोस्, यो सबै हाम्रो देवदेवतालाई बुझापछि खाना चढाएर अनि बल्ल टिकाको साइज छोपिन्छ है।
ठुलो भएछ
यो दसैँको टिका यत्तिकै, यो दसैँको टिका यो बिहाको घरमा चाहिँ यस्तो गरिन्छ है।
त्यत्तिकै छोडिदिनु
यो ध्वजाहरू सबै देवतालाई सम्झेर हाम्रो सूर्यवंशी मगरको खलकको मेन बुढो बाबा सबैभन्दा सिनियरले चढाउनु पर्छ है यो परम्परा अनुसार। त्यस
ल ऊहरूको सर
है माथि ध्वजा सजा बाँधेर मूल उमा बालेर अब यहाँ तल फेरि
बुढो बाला देखे मैले चक लाइट बाल्दिउँ कि हौ।
अनि देखियो खानाहरू चढाउने है।
देखिया
यहाँ फेरि खाना बत्ती देवता सब कुलहरूलाई चढाएर यो सूर्यवंशी मगरको चलन पहिल्यैदेखि जिजु बाजे बाजेको पालाबाट चलिआएको रित।
नामै हराएर खला।
हाम्रो चाहिँ यो सबैभन्दा हाम्रो यो सूर्यवंशी खलकको सबैभन्दा बुढो मान्छेले चढाउनुपर्छ, यो एज भएको मान्छेले, उमेर धेरै भएको मान्छेले।
एउटा बुन म एउटा बुन।
खोइ पाला नै हौ पाला। त्यहाँ चामल राखेको के हो त राख्ने?
हो त्यो हालेकोमा दे न बाबुलाई, अहिले बाहिरकोमा अहिले राख्नु। हो त्यहाँ त्यो पाला निकाल, त्यहाँ पाला राखेको छु मैले हेर्नु। अँ धागो नि धागो।
धागो हाल त
खोइ धागो
कान्ति धागो ल्याइन हौ।
ढर्या बनाऊ अलि ठुलै बनाऊ र बोली त ठ्याम्म हाल
कति कति सराको बनाउने बुढा?
ठुलै बनाऊ न, बिजोर बनाऊ।
अलि ठुलै बना नजाने म बनाउँछु।
बा
त्यहाँ पूजा गरेको नि।
बुढो त के
केमा?
रक्षा गरेर तिमीलाई आज टिका दिने छोरीको
हेर
अघि रफुले सबैलाई चाबी भयो भनेर भन्छ, अहिले चढेर के फाइदा भयो?
के हो चल
बाजे
मान्छेहरूले बुझ्दैन कि, हजुरले पनि बुझ्नुहुन्न कि।
बजैहरू बाबा आमा तिमीहरूले बाजे बजैहरूले रक्षा गरेर उनीहरूले रक्षा गरे तिम्रो
खान्थ्यो तिमीहरू यहाँभित्र हाम्रो विधि गर्नु पर्यो।
भान्सेहरूले नचाखी कहिले कसले बनाउँछ?
तिमीले
मिलाएर बुझ
अप्सन मिलाएर बुझ्नु पर्यो नि।
तिमी बाजेहरूले
छिटो
ल
रक्षा गरेर
खोजे खोजे भनिदिनु।
तेल त नयाँ हाल्ने भनेको नयाँ बाती नि त
हुन त
त्यही भयो नि, बाती नयाँ हुनु पऱ्यो कि मेन।
खै लेख म बनाउँछु।
बाती उता लिन गयो।
तेलै हालेको रहन्छ।
अन्त
तोरीको लिएर
है हो त्यो हाम्रो सबै आइटम खाना पाउँ चढाएको है यो है।
तोरी होइन, यही हो क्या।
अब यस्तो परिकार हुन्छ
कुल पितृहरूलाई
कुल पितृहरू
एकछिन बाद उनी भेटिनँ।
यो चामल त चाहिन्न।
होइन,
चाहिन्न।
कुनमा पछि टिका लाउँदा बाल्ने कुन हो?
यो पछिलाई हो कि
यो यही भन्थ्यो कि
हो त्यही हो कि
यही होला। यता राखिरहने ओलालाई
चामल चाहिन्छ कि चाहिन्न?
चाहिन्न, त्यत्तिकै गोबर माथि राख्ने।
यही हो है।
त्यो तँलाई हो।
नलाग्यो खै बाती आयो,
बाटी खोइ
खै त म बनाउँछु कि।
पाएन कि बाटी अस्ति ल्याउनु पर्ने थियो। केही थाहा हुन्न।
थाहै हुन्न क्या।
सुपारी भन्ने ल्याएको त जाइफल भयो,
ए हो यो नि सही हो।
कहाँबाट हुन्छ? गएको त म र ठुल्दाइ नै हो। भेनाले ए यहाँ रहेछ सुपारी, हेर सेम सुपारी जस्तो हुँदो रहेछ जाइफल। यहाँ ल्याएर फोरेर माउलीलाई दिनु पऱ्यो, चाख्नु पऱ्यो भनेको त जाइफल। त्यहाँदेखि 1 रुपियाँ हाले मिठाई भइहाल्यो।
सुपारी ल्याऊ भनेर माए पो हुन्छ, त्यसले त पेट
झरेको थियो, अलिकति झरेको।
ए बत्ती बाल्न लागेको छ हाम्रो। अब यो बत्ती बालेपछि भ्यायो।
बुढो बालाई देऊ, बुढो बालाई
आयो
लाइट बाल्दिने बाजे आँखा देख्नु भएको।
दिएछ।
हो उमा हाल त।
बटनमा
काटी हामी मिसाइदिन त भएन पो, फुट्छ फेरि। ट्याप ट्याप गरेर राखिदिनु दिदी।
अहिले माथि त्यही
केलाई
बत्तीलाई कति छ
छ
अब हालिरहनु पर्छ।
बाहिर बाल्नलाई ऊ बाहिर पनि चाहिन्छ अरे अझ अर्को।
यही हालिहाल्यो।
होइन त्यो अब त्यही हो क्या, यो बाहिरलाई एउटा बोतलमा तेल राखिरहेको यस्तो बाहिर निकाल्छ, अलि राम्रो बोतलमा हाल।
यही हो कि बाहिरलाई
यहीँ हाली भ्याइयो
म ढोल्छु बाहिर बाहिर।
लाइटर ल
ल हाम्रो बत्ती बल्यो है। ल कुलपितृहरू ल खुसी भएर खानु है, बाहिर यताउति केही दुःख नदिनु। हाम्रो यो साइड चाहिँ शुभले उ गर्नु पऱ्यो, हजुरहरूलाई सम्झेर दिएछ पहिले।
गरेछन्।
ल
बाबुलाई यो अलि यता सार्ने हो के सागो
ल अब हामी छोरी भान्जा जन्ती पर्सिनलाई है रेडी भएको है। अब है हाम्रो यो खलकहरू अब हामी जन्ती पर्सिन रेडी हुँदैछौँ। अब घरमा यही टेबल सेट भयो, कुर्ची सेट भयो, यो सेट भयो है।
बाबु तिमी चलाइदिनु।
ल
हेर है पानी आयो।
हाम्रो मगर रित अनुसार जन्ती आउनभन्दा पहिला भट्करू आएर यहाँ जन्ती कति छ के कस्तो छ भनेर यो खानाको अर्डर दिएर बल्ल जानुहुन्छ है उता है। बल्ल अनि जन्ती आउन पाउनुहुन्छ यताभित्र छोरी भान्जा। मिठो चोखो खाने। जन्ती कतिजना आउनुभएको छ अरे?
13।
13जना आउनुभएको छ अरे जन्ती है। ल जन्ती 13जना आउनुभएको छ अरे है। हाम्रो टोलीहरू है जन्ती गेटमा बस्न, गेट छेक्नको लागि यहाँ रेडी छन् हाम्रो सक्रिय है।
3 फेरा घुम्न पर्छ यार।
झोलामा माथिरै जानुभएको थियो त, ए झर्नुभयो कि? हस् ल अब
ल उता माथिकोलाई बोलाउ, माथिकोलाई।
समय हुँदैन यहाँ पानीको सबभन्दा ख्याल गर्नुपर्ने भयो।
हाम्रो दाईहरू आउनु पऱ्यो, फेताकुथेको मान्छे मेन।
ल हो माइती माइती
ए
ल है माइती माइती जति आउनु।
माइती माइती
ल है, ए हाम्रो अब दुलादुली जन्तीलाई स्वागत गर्न बसेका कोखे बाउका सक्रिय सदस्यहरू क्या हाम्रो है।
एकदम
ल है क्लबको है,
सानादेखि ठुलासम्म एकजुट हो कि हो?
ल है कोखे बाउका क्लबका अध्यक्ष सक्रिय सदस्यहरू है। बिरुवा-४ कोखे बाउ ज्यामिरे टोलमा है यो बिहा चाहिँ है, यो हाम्रो छोरीको बिहा हो। ल
यो पार्टी त होइन, झुक्क्युला है हो कि हो?
ल अब फर्सिनको लागि है।
फुल छ क्या यहाँ भित्र? यो काभ्रे हुँदो रहेछ अन्टाको
भयो के? यहीँ छ त फुल यार।
बाचालाई भइसक्यो।
ल यो हाम्रो माइती माउली,
यति भएपछि बाचालाई हुन्छ।
माइती माउलीहरू जन्ती पर्सिनको लागि सबै रेडी हुनुभएको छ है। ल है, रेडी हुनुभएको छ है सबै। ल
छिटो आऊ के, अहिले घाम लाग्छ फेरि।
ल यहाँ पानी पर्न लागेर एकदम मौसमले साथ नदेला जस्तो अवस्था लागिरहेछ। ल
यता यता
है हाम्रो नानीहरू है। ल है,
ल नानीहरू यता
आगो बाफै
लाइटर ल्याएछौ?
अलिक अगाडि आऊ तिम्रो त माउली बालेर यता
जान्छ त क्या
यता छेउछेउबाट जाने,
जताबाट गए नि हुन्छ के, ढुक्क हो।
यहाँबाट त फेरि जल्ला नि।
है रेडी छ है, रेडी।
छेउछेउबाट जाने, जल्ला नि।
रमित कता गयो? ओहो डराउने हो अरे यो मान्छेले त खसीलाई।
ल यो चाहिँ बिहा, आजको बिहाको सर्वोत्कृष्ट आज खसी दोहोऱ्याउने अरे यिनीहरू आज है।
लाइटर दियौ।
माउली माउली माउली
लुकै ढाल्दै हो है।
है माउलीहरू है, माउलीहरूको एक क्लिक हानिदिनु पऱ्यो यार।
ल ल ल ल ल ल ल
ल है,
ल है मामा।
ल एक क्लिक भयो माउलीहरूको है।
नमी
ल है अब चिराग बाल्दैछ है, चिराग है। ल है यता चिराग बाल्दैछ है। ल है जन्तीहरू ल है हाम्रो ल है छर्किँदैछ है। ल है ल ल ल
जन्तीलाई दिने हो के?
ए यस्तो ढुक्क।
है हाम्रो जन्तीलाई पर्सिसकेको छ। अब हामी यता अब जन्तीलाई भित्र प्रवेश गराउनको लागि
त नि के पहिला छिराएर त्यताबाट हो।
खै बाबु यस्तो गर्छ है।
भयो बुढी आमा, बुढी आमा भयो लेम
ल है अब दुलादुलीलाई ल है, ल है दुला भान्जालाई बोक्दै हुनुहुन्छ है। ल है
हो यहीँ
जेठो छोड्नु न, जेठो छोड्नु न, जेठो जेठो।
ल्याउन त पखानै छैन हातमा।
भयो क्या यहाँ बोक्नेलाई झ्याउ भइसक्यो एकछिन छोड न यार। ल है छोरीलाई बोक्दैछ है, ल है दाइले बहिनीलाई बोक्दैछ। छोड्न मलाई बाटो छोड्न यहाँ क्यामराम्यानलाई हेर।
ल
ल है
झर चप्पल
यहाँ यस्तो भएपछि बल्ल बोकेर लानु पर्ने हो कि?
ए मलाई गाह्रो भयो।
कहिले बोक्नु भयो कि?
राख्नुहुन्न क्या अब बोकिसकेपछि?
भेनालाई निकाल्न मिल्नु
ल यहाँ पैसामा मिलेको छैन है, आमा पातीले बार्गेनिङ गर्दैछ है।
ढाँट्नुहुन्न।
होइन
खिच के बेला भयो।
झिक्नु मिलेन क्या
झन् भान्जालाई त मजा भएको छ नि, नआत्तिनु है, मजाले बस्नु।
दाइले झारिसकेछ।
ल अहिले दिन्छ
अहिले दिन्छ।
हो क्या अहिले
होइन त्यो त
पैसा हाल्न देऊ, पहिले त पैसा हाल्न
अहिले दिन्छ क्या।
यो नि त रीतिरिवाज हो बोका थिए।
ल है उता जन्तीले छेक्दै हुनुहुन्छ है, जन्ती बहिनी है।
आफ्नो कहाँ बोकेपछि त कहाँ जानु
भयो
होइन? दाइले केही नि खाएन त्यही भएर, दाइले केही नि खाएन कि त्यही भएर।
भएन।
झोट हाल्ने हात हाल्ने मिल्छ के छित हाल्न दियो भेनालाई बरा।
कसरी हात हाल्नु मिल्छ?
ल त ए
नहुने अरूले हात हाल्यो भने त छोरीलाई के गर्ने हो त? कस्तो
गेट पराएर यहाँ एकछिन
यहाँ राख्ने हो कि
गेट क्रस गराएर त्यहाँबाट हातमा समातेर जाने हो।
होइन, तलैबाट बोक्ने।
ठाउँै लाग्ने हो नि त।
ल यहाँ
झिक्दिन धेरै
ल है आमा पातीले बार्गेनिङ अझ मिले छैन रे आमा पातीको।
ल भान्जी, भान्जी अब यता आउनु पर्यो अगाडि।
ल
ल है अब मान्छ मान्दैन है। ल है भान्जा अब परमेश्वरी भन्दै हाल्नु त।
यहाँबाट यहाँबाट
एकछिन अहिले अहिले
कहाँ होइन त्यस्तो होइन, आजको दिन त जस्तो भए पनि खप्नुपर्छ
राम्रो हाल्नुपर्ने भयो।
है
होइन।
होइन अर्को हो।
ल भयो।
भयो त्यति अब भने हुन्न।
ल ल अब भान्जीतर्फ
ल है ल है ल ल ल दुलाले छुटकारा पाउनु भयो है दुलाले।
बोक्न सकिनँ सकिनँ जिम्मे हातले न ल्याएर उता उता ल ल हिँड उता
ल है
म सकिनँ।
ल ल
के नछोड्ने है दुईटा लाग्यो दाइको बहिनी।
बरा फेरि छालै छ। अर्पिता नि आएको नि हो।
हुँदैन होइन।
जानी भएन भएन भन्नु कस्तो ल है भेनाहरूलाई नछोड है।
राख्नु सामानहरू
है हाम्रो रीति अनुसार यहाँ हाम्रो भान्जाले उ गर्दै हुनुहुन्छ।
खै दियो कलश,
दियो कलश यहाँ
अर्को बत्ती के
हावाले मार्ने भयो।
पानी पर्ला जस्तो भयो, तपाईँहरू खाना आउनु
यहाँ के के हो उसले ह्यान्डल गरेर एकजनाले
पानी पर्नु सबै सबै होइन यहाँ
होइन यो फेरि यहाँ यो उ गर्न फेरि यहाँ ह्यान्डल गर्नुलाई बस्नु पऱ्यो नि त, फेरि ह्याङओभर गर्नु। यो कसलाई दिने हो, कसो हो, के हो भनेर यो
भाइ भाइ र माउली भाइ अनि फुपू भाइ
ए भनेपछि थाहा हुन्छ ल।
यहाँ बस्ने क्या
यो माउलीको खसी ए ल माउलीको खसी हो। खसी खाने टोली नि आइसक्नु भएको छ उता। ल खसी खाने टोली आउनु भएको छ है उता। है यो माउलीको लागि खसी ब्ल्याक पान्डा हो यो, ब्ल्याक डायमन्ड है, ब्ल्याक डायमन्ड है, ब्ल्याक डायमन्ड
हो भने हो।
ए ब्ल्याक डायमन्ड है, ब्ल्याक डायमन्ड। ल है हाम्रो माउली टोलीहरूको यहाँ सल्लाह हुँदैछ है, सल्लाह।
दोकानबाट अगरबत्ती लिएर आइज।
हो त्यहाँ घरको पर्दैन कि
10 रुपियाँ पर्छ क्या त, लिएर आइज न। अँ लिएर आइज के त।
सल्लाह।
फिजार्नु त त्यहाँ हजुरले फिजार्नु नउठ्नु न ल, फिजार्नु कि हजुर।
माउली टोलीहरूले उहाँ फिजारेछन् है।
फुल हो, फुल हाल्ने अनि त्यो अगरबत्ती हाल्नलाई के के।
कति भयो माउली टोलीहरूको?
5500
55,000 है। ल है माउली टोलीहरूको है। बुढो माउली होइन, माउलीहरूले छोरीलाई 55,000 ठ्याक्क। ल यो तानेर यो दिएर खसी तान्ने भयो माउलीहरूले। ल
तासको पत्ता चाहिँ छिलेर
होइन के हो
टाउको मिलाएको यो पहिला पहिला
दुईटा भने दुइटै पाइन्छ।
उता त्यहाँ भन्दा उता जानै सकिनँ, त्यही थिए दुइटा, त्यही दुइटा।
एक साइड हजार हजार एक साइड
मिलाउने त्यो माला
फुलिया मिलाउनु जान्ने मान्छे गमक्क परेर बसिरहेको।
मिला छ तिमीलाई।
त्यसरी त अटान्न के नानी, कहाँ अटाउँछ?
यस्तो राख्ने कस्तो
हो त्यस्तो हो, फिजाएर राख्ने भनेको
सुपो भेट्टाएन भन्छ।
थाल सानो भयो क्या अलि सानो भयो थाल, अलिक फराकिलो भयो
तलको छ नि।
ए जुत्ता भन्दा बित्तिकै लाएर आइरहेको रहेछ भेना, अलिक सम्हालेर है।
हाम्रो
हजुर।
खै त दाइ अछेता खै त?
भयो।
के अछेता
निकालेको खै?
निकाल्ने त हजुरले नै हो। जुत्ता खोल्नु, जुत्ता जुत्ता
अलि अलि यता यता।
होइन बस्ने हो अब।
सालीले दाउ खोलेछ।
कता हो यो राख्ने यस्तै।
ल
आफ्नै सामुन्ने राख्नुपर्छ, त्यो छोर्नै हुन्न। अलिक ज्यान जाला दिँदैन त।
धेरै उ नगरे चुई चाहिँ।
अनि
अब
बाबु अलिक बत्ती ऊ होला है।
ल सालीले जुत्ता उठायो है। ल
दुईटै ल सालीले चाहिँ
आफ्नै साली हो, भोलि पर्सि आउँदाखेरि ल्याएर जानु हुन्छ।
ल होइन सालीले ठिक गर्यो नि, अब एक कुन्टा बार्गेनिङ गर्यो नि, अब दुईटा लगेर एउटा दिने एउटा दिने सजिलो गर्यो।
पहिला पहिला के गर्ने हो कि के हो?
पहिला माला लाउने, फेटा कुट्ने।
पहिला
अलि हो यहाँ
यो दुईटै आइछ।
एक कुन्ता लगाइदिऊ, एक कुन्ता दाइलाई देऊ के?
पहिला माला लगाइदिने हो।
बाबुलाई लगाइदिने।
जमाउन केहीले
तारै भयो क्या।
अलि माथि जाऊ त।
सीमा झन् तारा भयो।
ए पटे।
त्यो टोक्छ सानो। ओ यही छ है भेना।
अलकाच्चै भइयो कि हामी सबै यो सबै मिलाएर पहिले राख्ने हो कि रे।
ठिकै छ, केही छैन।
होइन अब जे जसो जसो बाहुन बा उसै उसै सुहा भने जस्तो अब।
ठिकै छ, केही छैन।
ए पैसा
के
अब के गर्ने हो बुढियामा?
अब कान्छीलाई नि लगाइदियो खै टिका यहाँ पुछ र ज्वाइँलाई टिका लगाऊ।
मैले?
अँ अहिले त हो।
खै सीमा खो।
यो बाबु कुन हो?
ल यो आशीर्वाद दिनु त मैले जान्दिनँ कि रे।
मन मन।
एउटा भएको हुन्छ दुइटै ल।
अझ लोकन्डाको लग्नु पर्ने हो।
केही नि हुन्न।
यहाँ पुस्ने ठाउँ भएन है यहाँ एउटा।
एउटा पुस्ने ठाउँ ल।
कता गए?
के भयो यता यता
खै
पुस्ने एउटा थाङ्ना राख न।
यही दिए नि भयो पुस्न।
औ हुन्न झोलाले त।
मात्रै गर्छु है। यता यसो अलि यत्रो अप्ठ्यारो ठाउँ पऱ्यो के रे।
ल हजुर नि ल यता त झन् यतै पुग्नु पर्ने भयो के रे।
मात्रै है।
मलाई त पर्दैन होला नि।
पर्छ होला नि, अलिकति उता सार्नु त।
होइन होइन होइन,
टिका त लगाउन माथि।
सबैको गुरु हजुर हो क्या अब यहाँ।
जू गर्नु माथिबाट। अहिले त स्मार्ट सिस्टम आयो क्या, छिटो छिटो माथि नै भए नै भए त भान्जालाई छुट्टा जस्तो भयो भेनालाई जोइलाई। ल ल ल
छुट्टै जस्तै भयो है।
होइन बिर्स्या नि लामो
लिएर बस्छ अनि
यसलाई भित्रै दबाइदिनु के भन्छ भन्छ हो, यो धुपलाई उतै भित्र राख्नु कि अन्त टेबल मुनि राख्नु कि, अनि भ्याइ उ गर्दा थपिदिनु है फेरि। क्याप झिक्नु न क्याप।
घाँटीमा राख्नु
यो मेरो
सबैलाई
रित हो के रित? तिमीले नि हुलाकले हुलाकले नगर न।
छिटो
उल्टो भयो। ल भनेर त्यतिकै जान्छ।
एक ट्याप मात्रै गरे,
ल
एक ट्याप मात्रै
एक ट्याप मात्रै हो के भन्नु?
नानीहरूलाई
ल है बुढो भएको पालो आयो है।
भयो के
बुढो भएको आँखा पाँच
पहिला यहाँ पुज्यो।
त्यहाँ अक्षता
हुन्छ। वीरेन्द्र बा कहाँ छ? घरै छ।
त्यो मुजेत्रो टाउकोमा हाल न तिमीले। ऊ
बोलाउनु पर्ने हो कि?
मुजेत्रो टाउकोमा हाल्न पर्छ कि डुलीले? ल
ल पाला पनि झ्याप्पै रेडी।
मैले नि होइन, म त अघि नै ल्याइदिनु परेन एकजनाले।
लिनु कि पर्दैन बाजे।
लडौला।
नातिलाई त
हो त्यतै हातमा गर।
हातमा।
यता यता। सीमा दिदीसित जाने त, दिदीसित जाने हो।
टोपीले
कान्छा लिने गएको के कता गयो?
के अरे रुमाल।
उ त्यहाँ हो, उता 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 उता।
यसले उ गरेर उसमा लाग्यो झन्।
बुढो बाबासँग जाऊ, उहाँ बुढो बाबा लैजाऊ। हात पुस्नु नि यहाँ। यी हात पुस्नु थाल्न छन्। पहिला हो यो उडाइदिनु सीमालाई।
पानी।
तिनवटा गएको
ए सुत तिमी यहाँ एउटा दिनुपर्छ के मिल्दैन।
अझ लाउनै रहेछ।
पहिला पो
होइन, उति हिँडेको जे जे भ्याएको छ त्यो गरेँ अनि भयो।
तिमीले के खाएको र? के हो यो? ए च्याउ हो? ए यस्तो पो हुने रहेछ त।
सीमालाई हो।
है। लाउँदैछ। लाउँदैछ।
ल पानी देऊ देऊ।
यता। टिका लगाउन जाने छु, जाने छैन राम्रोसित हेर है।
ल यो भिडियो हेरेर सुधार गर्नु होला।
बिर्सी भ्याएछु। अब यता फुट्ने पछि
भान्जालाई
मैले नि बिहा गरेको भए त यस्तै झोला लिएर बुढी आन्थ्यो होला, के के दिने हो भनेर कामै लागेन।
उता उता लगाउने, उता उता लगाउने क्या पहिला एकैछिन ट्याप लगाइ।
यहीँ झर्न पर्यो।
नजर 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 यता ओइ सानो पर्छ।
यो त
कताको कफीहरू कताको। कफीहरू कताको तयारी भयो।
सानो ल।
मेरो जस्तो चुच्चे टोपी रहेछ।
ल यता यो
छिटो निकाल्नु पैसा।
लाउ ए पर्ने
लाइटर खोइ।
लाइटर खोइ। माथि छ मामा।
ए मेरो बस्ने कुरा त कसले लग्दैछ?
घर जाउँछ नि उताबाट। यहीँ छु के यता आइज न।
यता बुढो बस
के भयो?
हामी पनि जाने आज माउली चाहिँ नआउने नि त जान छ कति बेला जानु?
सबभन्दा सानो कान्छालाई भन्नु।
छिटो लगाइस् त।
पानी आउला जस्तो भयो त्यहाँ, अझ त्यही भएर आत्ति पनि बिचरा।
भयो के पर बाचा भइसक्यो।
सिमी यताउति भन्नु पर्दैन तपाईँलाई। सबै अल्छी हो, पसिना भनेको मर्नु हुन्छ।
म्याच त राख्ने त्यति भने बनिहाल्थ्यो नि। दुईवटा घन्टा बास लगाउने, मासु चिरफार गर्दा कटुसको काट्ने, कटुस काटिहाल्ने।
होइन, हान्नै परेन अब त। चालु
है माउलीले लायो, माउली मेन माउली।
माउलीको यस्तो त लिएर आएको हान्नै पाइएन कि एकछिन भनेको के अरे केटाहरूलाई पछि नि हुन्छ। यता यता हो।
आउन लासु भन्छ
एकजनाले खसी रेडी गर्नु पठाउनु, माउलीलाई दिनु।
करिश्माकै आउन लाग्छ बाले यहाँ ऊ हेर्न लागिर अझै आन्छ अहिले।
खसी रेडी गर्ने पठाउनु कि एकजनाले है माउलीको दस्तुर।
रमितले टिका लगाइदिएको।
दियो हातमा
अलि मिलाएर नमस्कार गरे दसौँला जोरे ह।
खिचेको त होइन बाजे, तिम्रो छोराले टिका लगाएको हेर्दा खोजेर गरिदिएको। बाजे माइला बाजे, माइला बाजे के हो? लुरे बाजेले।
आयो के एकछिन अब हो एकजना आउँछ अनि खसी दुरा पुऱ्याइदिनु।
होइन
भयो।
उता लगाइदियो। भयो यता लगाइदियो। ओ यता एक पनि लगाइदियो।
कान्छीले झोला देखाइन।
त्यहाँ पुस्ने ठाउँ छ।
त्यही झोलामा हाल्नु नि।
देख्यौ कान्छा।
यसको पालो कहिले हो सर हो? ए नै फेरि यो त हाँसी उडाउनु पठाउनु भनेको त राख्ने हो। ए साट्ने होला हो। होइन सजिलो रहेछ त, कुखुरातिर पाउने रहेछ। हामी जानुपर्छ कि हो एउटा कुखुरा बोकेर।
आँट
गरेको हुन्छ त पहिले, आँट गरिन आफूले यस्तै हुन्थ्यो नि आफ्नो आँट गरेर।
ए केटी हो त्यहाँ भाँडाकुँडा माझ्नुपर्छ कि सिक्नु हुँदैन। त्यहाँ ओसार पोसार गर्नु पर्यो त्यहाँ।
ल माउलीले खसी त आउन के त सबै घिसारलाई अरू अरू नि यता त्यति मात्र त होइन, यता नि छ। ल ल सबै आउन खसी। यसलाई शीतल लाग्दैन हौ। केटाहरू त खानाको छ अरू त। ल है खसीले आफ्नो दस्तुर लिएर जानुभयो है। ल
कसैलाई चुरो तान्नु
ए के त भोलि कति बजे सुन्काउने हो? बिहानै हो। भुट्टा पाकेपछि बोलाऊ है।
खै त फुपूहरू कता गयो?
फुपूपातीहरू आयो है, फुपूपाती।
धन्न पानी आइन, अझ पानी आउला जस्तो भएको थियो।
फुपूपातीको कता राख्ने त? त्यो टिकालाई अलि उता हटाउ त, बत्ती बाल्ल ल, बत्ती नाइ नाइ भन्छ।
यहाँ राखेको हुन्छ, अर्को यहाँ राखेको हुन्छ क्या। यो त अब त उस भयो नि त पहिलाको।
ठ्याक्कै यो ब्याट्रीले भयो, त्यसलाई मिलाएर हाल्नुपर्छ कि त्यहाँ को को राम्रो हो राम्रो छैन। ल है फुपू टोली आयो है टिका लगाउन, फुपू टोली।
माइतीको बिचको माउली, माउली कुन चाहिँ छ माउलीको? अहिले फुपूको यो बिचको
यता यो माउलीको, यो फुपू यहाँ
यता
त्यहाँ अटाउँथ्यो कि लस्कारै हालेका भज्जाले। ओ त्यसलाई उता लग्ने रगत, त्यसलाई अलि उता हाल्ने, हजुरले बुझ्नु भएन कि।
फुपू चाके पटा हो, फुपू चाके राख्ने अर्को फुपूहरूले
यहाँ मुजेटोमा राख्ने
हो, त्यहाँ राख्ने होला नि, कता चाके राख्ने रे।
फुपू चाके यता गर्ने नि।
है फुपूले नि भ्यायो है। ल अब चाके चलन अनुसारको
हाम्रो लगाइदिनु न।
मजा खै।
अब उसले दिदीले हो।
ल है फुपू अनुसारको चाके कता गयो?
दुई राखिरहेको छैन।
ए यहाँ मुजेत्रोमा। ल है फुपूको चाके अब के के गर्ने यो चाहिँ उहाँहरूले गर्नुहुन्छ। ल अब हाम्रो टिका लगाएर भ्याइयो। अब सालीहरूले जुत्ता लुगाको अब कति कति के के गर्नुहुन्छ। फुपूको चाके अनि लाउनु
दिदीले लगाइदिनु,
लगाइदिन्छ अरे,
बिमला दिदीले। ए
अब ऊहरू त बहिनी भएर गर्नु।
ल है हाम्रो माउली टोलीहरूले खाँदैछ है। ल
बियरको बोतलै भएन
ल है हाम्रो माउली टोलीहरू खाना सुरु हुँदैछ। माउली टोलीहरू जन्ती टोलीहरूलाई चाहिँ खिच्न पाइएन।
म त्यहाँ सेटिङ गर्छु।
बढी गाह्रो होला है माउली टोलीहरू।
नानी हाम्रो डिम्पल। हजुर
है यता है माउली बियर फराएको माउलीले। ल है गोल्डन 5000 है। ल है
फेरि त्यही पुरानै आउँछन् के?
बोल न यस्तो यस्तो भनेर यार।
किन आउँदैनन् नानी? के भनेर सरकारले तिनीहरूलाई हुन्न पर्यो होइन।
यतातिर त नखिच न यार, फेरि उतै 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 क्यामेरा धरी गनाउला यार।
राउन्ड टोली हो के?
माउलीको खसी पनि देखाइदियो।
ए माउलीको त खसी त क्लिप छ है। ल है माउलीहरू खसी यहाँ राखेको छ माउलीहरूले। यो खसी माउलीको खसी, माउलीहरूले खसी त्यहाँ राखेर यहाँ खाँदै हुनुहुन्छ है। ए माउलीले खाँदै हुनुहुन्छ है।
सांसद एमाले काङ्ग्रेस माओवादीकै धेरै छ सांसद, फेरि प्रधानमन्त्री चुन्ने सांसदहरूले
ल है।
हाम्रो भान्सा यहाँ छ। हाम्रो क्लबका सक्रिय सदस्यहरूले ओसारिरहेछन्।
त्यो बजेलाई पठायो अरे।
यता हेर न। ल भान्जा यसो मासु खाएर बियर खाऊ न। पहिला मासु हो क्या?
मासु।
पहिला मासु यता हेरेर खानु त। ल
इन्डियाले दिँदै दिन्न त नि। यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनाएको
चाइनाले बनाइदिएको, चाइनाको सहयोगमा बनाएको।
मोदीले के चिज भन्यो त्यहाँ?
राजनीति कुरा हुँदैछ।
ठेक्का दिने चाइनालाई होइन, मोदीले हाकै के अरे भनेर तैँले ठेक्का के बाटो माग्ने मेरो देशमा
पहिला नमस्ते कुमार।
पोखराको रोड पनि त अहिले चाइनाले बनायो नि त। त्यो इन्डियाको अनुमति पनि दिएन त्यहाँ, उसलाई पोखराको रोडमा नि इन्डियाको प्लेन आउने अनुमति छैन नि त्यहाँ।
राख्न पर्यो नि।
म त नि
खाने भनेछ नि बियर खुल्को
म त अलपत्रै परेँ।
हाम्रो यो माथि जुन हाम्रो माथि भेग छ नि,
यता रक्सी खाने गरे अब जे छ त्यही मनुले चिया खाने गरे, हाम्री बुहारीले चिया बियर। अब हिजो रम खाने, आज चिया खाने, सुहाएन के अरे हाम्री बुहारीले।
ल है भेनाले सबलाई सोध्नुभएको छ है।
यता चिया खाने गरे।
हाम्रो भेनाले सबलाई सोध्नुभएको छ।
हाम्रो डाक्टर नि भइहाल्यो, उसले केही खान्न, चिया दिनु, चिया हो। अनि हाम्रो बुहारीले नि खान्न, हाम्रो बियर यहाँ एउटा
बियर खाने
ए होइन के
अघि खान्छ गरे, अहिले खान्छ।
हाम्रो बिरहा गाउँपालिकाको डाक्टरनीले चाहिँ हानी नखाने हो कि हो? ल ल ल ल यस्तो मासु डेन्जर तरिकाले हानेर रक्सी हान्नु ल। मासु यस्तो क्वाप्प हो कि।
5000 थर न।
यता मामा मलाई नि
एकछिन है,
गिलास होइन केही।
म नि भाइरल हुन्छ कि।
गिलास होइन कि?
हामी त दुटो मामा। ए सरी
दुटो है दुईजनाले है मिलाएर है।
भाइ हाई हाई सबैजनालाई।
ल मासु ध्यान मान्नु मासु। ल
हाम्रो मिलन मामा युट्युब भ्लगमा सबैजनालाई हेरिदिनु मामा हार्दिक हार्दिक विनम्र गर्न चाहन्छु।
ल है भान्जाले ल है।
यी खाने आउनुहोस् सबैजनाहरू, यति नै भन्न चाहन्छु।
ल विपिनको केही छ भन्नु?
केही छैन।
कपिलको केही छ भन्नु?
जान्दैन।
है हाम्रो यहाँ सक्रिय सदस्यहरूले यहाँ ल है ल है ल
यता मुसाला गर्मी भएर यहाँ पानी
ल हाम्रो यहाँ भाँडा माझ्दै हुनुहुन्छ है नानीहरू है।
अहिले त्यो भुट्लामा पुलाएको क्या पानी।
दुईटा गिलास त केटा केटी हो?
दुईटा गिलास एउटा।
ल है साली र भेनाको यहाँ कुरा हुँदैछ है। ल ल है सालीको चित्त बुझ्छ बुझ्दैन है। ल ल है सालीले लगाइदिए ल ल पैसा बहिनी बाँध्नुपर्छ है। ल है दुलाले हात छोड्यो है। ल है दुलाले हात छोड्यो दुलाले। ल है दुलाले हात छोड्यो। ल ल ल ल दुलीले नि हात छोड्यो। ल
भन्नु भएन।
एकछिन हो कि यताबाट सबै आउने हो कि भन्छ। आहा नहुने कुरा माथिबाट आउनु न खस। त्यो खुर्सानी सुर्सानी हाल्ने काम नगर्नु है, त्यो अहिले मोडल जमाना आइसक्यो त्यो।
हालिसक्यो तिन चारटा।
होइन अहिले त्यस्तो गर्नु मोडल जमाना आइसक्यो दाइ, एकछिन यस्तो जाउँ न।
बेलामा
हजुर मोडल जमाना आइसक्यो अनि अहिले त्यस्तो गरेर हुन्न।
होइन अब
रित जनाउने हो,
आफ्नो दस्तुर दिने।
अब रीतिरिवाज
ल रीतिरिवाज अनुसार चलन ल बर राउनी कि के भन्छ ल है, रीत अनुसारको जनाउनु पर्यो। ल है पहिला
है
ल है ल
घर जाने भान्जालाई
ल ल ल
जोइलाई साइड बेट।
ल है दिदीले के ल्याइदिनु भएको छ फेरि। टोपी
ल है मेजर सुबदार मेजरै हो मामा त। ल
टोपी झन् कति राम्रो ला।
उता लोकन्दा उता। उता हो कि ए यता चुचे
हजुर टोपी चाहिँ कानुन टोपी चाहिँ नि है।
हाम्रो मगर अनुसारको रित है यो।
ओहो मावर ल
हल्लिनु
ल
त्यहाँ सियोले सिलाइदिनु।
ल ल ल रमाइलो।
ल है ल।
डिजाइन झोला
अब त हल्लिनै नपाउने भएपछि त।
पहिला खानु पर्यो।
खानु खानु
खानु खानु।
जुत्ता हाल्नु हड्डिया के अलिक भात
अब ज्या छैन मान्छे ज्या छैन अब त अब
यो कहाँ हाल्ने चाहिँ त्यो? यसलाई यो बुट्टामा हाल्नु पर्छ क्या हो?
मेरो एक सरको दुनियाँ अर्को होला नि अहिले।
ल आउनु त
हाम्रो साली
भाइले छोरी
भन्नाले नजिकबाट मात्र
फेरि
गेटमा पनि ले जे कुरा पनि ले।
गेटमा
दुईटा लगाउने।
लगाउनु पर्यो नि
यहाँ के छ?
अहिले अँधेरो हुँदाखेरि बरु आँखै देख्दैन, राम्रोसँग लगाइदियो है।
मामाहरूले कानुन बेच्ने।
ओए भान्जा
उका ए
ल।
भयो
भयो खुर्सानी। हजुर, एप्पल चस्मा।
यता खस्ला है भान्जा।
होइन होइन खाना ए झाला इसे त के माछ रहेछ अहिले।
होइन, पानी नै छैन त्यसमा।
नाकै कानकी चाहिँ ज्याक किन मायो भने चाहिँ ढुवाङ लैदिएर चाहिँ लखटी पानी।
बेकोनी कुचे
बैना या त के बैना।
अले भने या भने यार याले
ए भाइ, यहाँको बिहामा त दारू आन्के पोसा।
बेक पनि
बदला ढेर ढुङ्छ नि झोला ब्याग
चालबाङ पनि थियो अब।
ल यस्तो सुसार त कहिले पाउनुहुन्न है आजै हो।
यालै।
है हाम्रो बिहा अब समाप्त हुन लागेको छ। अब हाम्रो छोरी भान्जाहरू बिदाई गरेर जान लाग्नु भएको छ।
के भयो?
ल छोरी भान्जालाई बिदाई गरेको अब।
ल राम्रो।
ल हाम्रो छोरी भान्जालाई बिदाई गरेर ल अब
पर्सि हाम्रो
पर्सि पर्सि।
अच्छा,
मेरो छोरा बुहारी, अब छोरा इन्डिया जाने हो, त्यसको भोलिपल्ट।
अच्छा ल
दिन बास हुन्छ।
हजुर,
त्यो भएर हामी आयो भने भोलि त कुरै भएन, भोलि आज रातभरि हुन्छ, त्यसो भएन। अब पर्सि छोरा बुहारी जाने, छोरा इन्डिया जाने, बुहारीमा जाने, अनि त्यसको भोलिपल्ट आउनु पऱ्यो।
नियमले तिस्रा दिन आउने भन्ने कुरोको बारेमा
हो। तिस्रा दिन पुगेन,
पुगेन, उहाँसम्म पुग्न सकिएन।
भान्जाले खोजेको थिए तँलाई कान्छी।
है ल छोरी भान्जा बिदाई भयो। छोरी भान्जालाई बिदाई गरेर ल अब म पनि यो आजको भ्लग यही अन्त्य गर्न चाहन्छु। फेरि नेक्स्ट भ्लगमा भेटौँला। ल बाई।
नेक्स्ट टाइममा भेटौँ।